खै हजुर, भाग्यमा लेखेपछि के के हुँदो रहेछ रहेछ। अब हामी सँगै बसेर रक्सी खानु पनि अब समय सालमा भावीले भाग्यमा लेखिदिएकै रहेछ।
त्यही त भनेको त भैया, अब फेम मिलाएर भन्नुपर्दा अब मैले पनि यस्तो सफल डाइरेक्टर हुन्छु भनेर कहाँ सोचेको थिएँ त। अब यो पनि उहिले भाग्यमा भावीले लेखिदिएको रहेछ हौ।
तर के गर्नु हजुर, गोजीमा दाम भए पनि अब लास्टमा आएर काजीकै कहाँ नखुरु गरेर काम गर्नु भइरहेको छ हजुर।
अब यो पनि भावीले लेखिदिएको होला उहिले।
अलिक खाउँ हजुर।
ए भ भ भ नगरौँ न।
खाइराख खाइराख, अब जेलमा पसेपछि खानु पाइन्छ कि पाइँदैन?
जेलमा के भन्छ हजुर?
अलिअलि रक्सीले भेट्दै थियो, त्यो पनि छोड्ला जस्तो भयो। होइन के भन्छ यो काजी?
हो, अब बुढोले फिल्म नबनाउने रे।
किन हजुर?
हुनु पनि यसले कथा त लेख्नुपर्छ नि त, दुःख सुख भए पनि।
अब भर्खर त अ आ थाहा हुँदैछ, क ख डल्लै छ, कसरी लेख्नु कथा?
अब त्यो त तपाईँले पनि लेख्दा हुन्थ्यो नि हजुर काजी साहब।
अब म त्यत्रो कथाहरू कहाँ लेखिरहनु भ्याउँछु त?
लु त्यसो भए अब लेखौँ न त अन्त।
हुँदैन, अब बुढोले त पुलिस ल्याएर आउने रे।
पुलिस ल्याएर किन हजुर?
अब बुढोको 5-5 लाख रुपियाँ चाहिँ कसले तिर्छ? तेरो बाउले?
ओरे बाबा, 5 लाख कहाँबाट ल्याउने अब हजुर? अब लाख त सकिसक्यो हजुर।
हेर केटा हो, अब बुढोले फिल्म नबनाउने रे, बुढोकोमा जति खर्च भएको छ त्यो सबै फर्काइदिनु अरे। यदि फर्काएन भने बुढोले पुलिस बोलाउने रे। अब म त त्यस्तै हो केटा हो, अब तिमीहरू दुईजनालाई चाहिँ जेलमा लगेर कोचार्ने भयो।
त्यसो भनेर कहाँ हुन्छ? अस्ति पैसा थाप्दा त हामी सबै टिम हो भन्थिस् त, अहिले पुलिस भन्दा त खुट्टा निकाल्नु खोज्छस्।
त्यही त हजुर, अब हामी दुई भाइलाई पुलिसले लग्यो भने त जेलमा हामी त अब बयान दिइहाल्छु हजुर, म त बयान दिइहाल्छु। अब तपाईँले सोच्ने मान्छे हो, के उपाय लगाउनुहोस् हजुर, नत्र म चाहिँ बयान दिन्छु।
लु त लु त काजी लु, त्यो त 2G 3Gलाई टक्कर दिने मान्छे त उपाय लगा त केही त।
यो क्यामेराको बेग, यो पैसाको बेग चाहिँ तैँले जसै गरेर पनि नछोड्नु, जस्तै हालत आए पनि अरू कुरा नसुर्ता। म एउटा आइडिया लाउँछु, तर मैले जे जे भने त्यो त्यो काम चाहिँ तिमीहरूले गर्नुपर्छ, बुझिस्?
हुन्छ हजुर।
लु त्यसो भए हिँड।
हुन्छ हजुर।
म यहीँ
जो।
बुढो हजुर,
तँ त्यहीँ बस। साला मलाई पैसाको लोभ देखाएर फिल्म बनाउँछु भनेर सबै लुटिस् होइन मलाई। पर्ख्यो तँलाई।
अनि त हजुर, डाइरेक्टर साहबले मेरो पनि पैसा खाएको छ।
झ्याम्नुलाई खुवाइ छैन पैसा, मलाई आश देखाएर तँलाई त म नमारी कहाँ छोड्छु त आज त। यसलाई त केले पो मार्नु,
के गरेको के गरेको यो के गरेको?
म यसलाई मार्छु। यसले मेरो कति चाहिँ पैसा
छोड न छोड, मार्ने मान्छेलाई नमारेर कहाँ यसलाई मारेर आएको?
मार्ने मान्छे मतलब
त्यो डाइरेक्टरले तिम्रो मात्रै कहाँ पैसा खाएको छ त? भैयाको मेरो दुईजनाको पैसा खाएको छ।
भनेपछि त डाइरेक्टरलाई म, त्यो डाइरेक्टरलाई म निचोरेर नै मारिदिन्छु।
डाइरेक्टरलाई निचार्नुहोस् हजुर, अब मलाई निचार्यो भने त बिहानको नास्ता मात्रै निस्किन्छ।
त्यसलाई निचारेर होइन बुढो, लौ यसले चट्टै छिनाइदियो।
हो, त्यो डाइरेक्टरको मुन्टोमा नजोडिने गरी छिराइदिन्छु। यति बेला त्यो डाइरेक्टर चाहिँ कहाँ छ? त्यसलाई म
बुढोले त मार्छु भन्दैछ अरे, यो पैसाको झोला लगेर कहाँ जानु अब?
त्यो डाइरेक्टरलाई म चट्टै छिराउँछु। मलाई पैसा पनि चाहिएन।
मार्छ के के हो?
पक्री त्यसलाई, पक्री त्यसलाई। म होइन झ्याक्ने, त्यसलाई पक्रिन भनेको।
अब बुढो छोडिदेऊ, त्यसले डाँडा पनि काटी गयो, त्यो 4-4 लाखको अब लोभ पनि नगर, अब त्यो आउँदैन पनि यो गाउँमा फर्केर, छोडिदेऊ त्यसलाई।
हो त्यसो त कहाँ छोड्नु, मेरो 4-4 लाख पो डुबेको छु त। म त्यो डाइरेक्टरलाई चाहिँ चट्टै छिनाउँछु नि।
रिस नगर्नुहोस् हजुर, रिस नगर्नुहोस्। रिस खा आफू बुद्धि खा अरू भनेको बुझेको होला नि हजुर। रिस नगर्नुहोस्, अब शान्ति बस्नुहोस्, शान्ति।
म त्यसै छोड्दिनँ।
खै नि हौ, कसलाई छिनाउनु पर्ने रे?
हो मेरो यहाँ 4-4 लाख त्यो डाइरेक्टरले लिएर गइसक्यो, यति बेला पो आउँछ त यो खैरे त फेरि।
कहाँको म त्यसलाई चिर पनि जानेको छु, गेन्ड पनि जानेको छु। खैरे त म खैरे त। खै हँ के हो?
यो ब्याग, यो त त्यो डाइरेक्टरले पनि यस्तै ब्याग बोकेर हिँड्थ्यो त हौ। खैले त हेरौँ, यो त त्यो डाइरेक्टरको ब्याग नि हो।
कुन चाहिँ? यो मेरो,
खैले त
मेरो भन्छु,
यो डाइरेक्टरको होइन जस्तो छ हौ बुढो,
यो मेरो।
यो डाइरेक्टरको ब्याग नि हो, यस्तै त बोकेर हिँड्थ्यो त, यत्रो कपाल झ्याम्ले। ल मेरो त हो त, अम्मा यो सत्यको धन भनेको। ए सबै पैसा मेरो यहीँ छ नि। ए यो पनि रहेछ, यो क्या हो भैया?
लेन्स भन्छ हजुर, लेन्स।
कति पर्छ यसको यो टाउको यस्तो?
मोटामोटी अब त्यही 60,000हरू पर्छ हजुर।
अम्मा 60,000। हौ मेरो पैसा पनि डल्लाएर छ नि हौ। कहाँ पास हौ खैरेले यो ब्याग? यही त चाहिएको त मलाई। त्यो डाइरेक्टर जतासुकै जाओस् न, सत्यको धन भनेको त यस्तो हुँदो रहेछ है। अम्मा 60,000 पनि केटाहरूलाई 10,000 20,000 खुवाएको थिएँ, ए नाफा 40,000 यस्तो।
विचार गर है बुढो, यो नहुनु पनि सक्छ है तिम्रो फेरि।
यो त अम्मै यो हेर्दै यो झ्यामले मेरो झलझल आइत रहेको छ, हेर गरम भएको।
होइन होला हजुर, यसो
ल ल केटा, साँप पनि मऱ्यो लौरो पनि भाँच्यो। ल धन्यवाद है खैरेलाई पनि धन्यवाद। ल केटा, आम्मा सत्यको धन हो नि त।
बाँड्दा त हुन्थ्यो होला नि।
कस्तो खालको मान्छे त, लास्टमा आएर यहाँनिर बेग ल्याएर आउनुपर्छ, त्यत्रो भगाएर पठाएको।
अन्त नछोड बेग चाहिँ भनेको होइन अन्त।
बुद्धि छैन हजुर, बुद्धि दिमाग यत्रो टाउको छ त यत्रो।
खतम गरिस् अब तैँले, यत्रो मेहनतमा सबै पानी हालिस्।
त्यही त हजुर,
अब यत्रो खा, अब जिन्दगी नै 17को साथ।
टाउकोमा हात, मिहिनेत गरेको पैसा ख्वात ख्वात भनेको जस्तो मात्रै भयो।
दिमाग
दिमाग